नेपालमा पहिलो पटक बन्दै गरेको ग्वार्को ओभरपासलाई सेटेलाइट भ्यूबाट हेरौँ है साथीहरू। यो चाहिँ काठमाडौँ उपत्यका रहेको छ। अब म यसलाई अलिकति जुम गरेर हेर्छु। यो हाम्रो काठमाडौँ भ्याली भइहाल्यो। संरचना चाहिँ ललितपुर ग्वार्कोमा रहेको छ। यो चाहिँ हाम्रो 30 मिटर लम्बाइ स्पानको 4 लेन प्रिकास्ट ग्रिडर पुल बनेको छ भनेदेखि यो चाहिँ एमएससी वाल मेकानिकली स्टेबलाइज भएको 500 मिटरको संरचना बन्दैछ, जुन चाहिँ कोटेश्वर तर्फबाट 320 मिटर लम्बाइको बन्दैछ भनेदेखि सातदोबाटो तर्फबाट 120 मिटरको चाहिँ बन्नेछ, जसमा पुलको मेन संरचना चाहिँ 30 मिटरको रहनेछ। यो संरचना चाहिँ अहिले चाहिँ धमाधम बनिरहेको छ। अब यसलाई हामीले सेटेलाइटबाट अवलोकन गरिरहेको छौँ। अब हामी यसलाई यसो चारैतिरबाट घुमाएर पनि हेरौँ। यही रहेको छ। आज हामी यसैको भिडियो बनाएर लिएर आएका छौँ। अब यसलाई चाहिँ भिडियोमा हेरौँ है त।
नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यस नेपाल म्याप मार्बल च्यानलमा। ग्वार्को ओभरपासको काम 82% पुरा भइसकेको अवस्थामा सातदोबाटोपट्टिको ऱ्याम्पको प्यानलमा ग्याप देखिएपछि त्यसलाई भत्काएर पुनः बनाइँदैछ। माघ 24 गतेदेखि प्यानलमा ग्याप देखिएको र त्यसलाई निकालेर अहिले पुनः जडान गरिँदैछ, जसको काम आधाभन्दा बेसी सम्पन्न भइसकेको छ। ठेक्का सम्झौता अनुसार 15 मिलिमिटर ग्याप जडान गर्नुपर्ने र त्यसमा 5 मिलिमिटर फरक गर्न सक्ने सम्झौता थियो, तर कतै 100 मिलिमिटरसम्म ग्याप भएको र कतै ग्यापै नभएको पाइएको थियो, जसको कारण त्यसलाई भत्काएर पुनर्निर्माण गर्न थालिएको हो। यस ओभरपास आशिष समानान्तर रेलिगेयर जेबीले रु 17,06,88,888मा 2078 फागुन 12 गते ठेक्का सम्झौता गरेको थियो। यसको निर्माण सम्पन्न 2080 फागुन 12मा दुई वर्षभित्रको अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने थियो। त्यस अवधिमा निर्माण सम्पन्न नभएको हुनाले त्यसलाई 2081 पुस 8 गतेसम्म म्याद थप गरिएको थियो। त्यसपछि भने पुस 9 गतेबाट दैनिक 85,000 रुपैयाँ हर्जना निर्माण कम्पनीले तिरेर काम गरिरहेको अवस्था छ। यो काम EPC model engineering procurement and कन्स्ट्रक्सनमा भइरहेको छ, जसअनुसार निर्माण व्यवसायी आफूले डिजाइन गर्ने, आफूले बनाउने, आफूले निर्माण सामग्री खरिद गर्नुपर्ने हुन्छ। निर्माण गर्नुपर्ने मुख्य काम 30 मिटर लम्बाइ स्पानको 4 लेन प्रिकास्ट ग्रिडर पुल 98% पुरा भइसकेको छ। अब रेलिङ पेभमेन्ट छेउछेउमा रेलिङ राख्ने काम र रङरोगनको काम बाँकी रहेको छ। कोटेश्वरतर्फको एमएससी वाल मेकानिकली स्टेबलाइज भएको 500 मिटर मध्ये कोटेश्वरतर्फ चाहिँ 320 मिटर मध्ये 92% काम सम्पन्न भइसकेको छ। त्यस्तै सातदोबाटोतर्फ 75% काम सम्पन्न भइसकेको छ। हालसम्म यस आयोजनाको 82% भौतिक प्रगति भएको छ भनेदेखि 46% वित्तीय प्रगति भएको छ। हालसम्म निर्माण कम्पनीलाई 7,77,33,000 रकम भुक्तानी भइसकेको छ। तपाईहरूले देखिरहनु भएको अहिले यसमा चाहिँ सब बेसको काम भइरहेको छ र छेउछेउमा प्रिकास्ट कङ्क्रिट फेसिया प्यानलको काम पनि लगभग कोटेश्वरतर्फको चाहिँ सम्पन्न हुन लागिसकेको छ। सायद आउने हप्ताभित्रमा यो काम पनि सम्पन्न भइसकेको हुनेछ। अहिले देखिरहनु भएको सब बेसको काम पनि धमाधम भइरहेको छ। नेपालमा भइरहेको विकास निर्माण कार्य सम्बन्धी जानकारीमूलक भिडियो ल्याउन यस च्यानललाई सब्सक्राइब, लाइक गर्नुभएको छैन भने अहिले नै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिलेको कामको गराइको गति अनुसार वैशाखसम्ममा यो निर्माण सम्पन्न भइसक्ने जस्तो देखिन्छ। हामीले जेठबाट चाहिँ यसमा यस ओभरपासको प्रयोग गर्न पाउनेछौँ भन्ने हामीलाई आशा लागेको छ। यो भनाइ कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गरी आफ्नो विचार भावना व्यक्त गरिदिनु होला। यति भन्दै यो छोटो जानकारी म यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। अहिले देखिरहनु भएको छ यो सबबेसको काम चाहिँ भइरहेको छ। यो चाहिँ 30 सेन्टिमिटर सबबेस हाल्ने काम अहिले भइरहेको छ। यो पछि चाहिँ फेरि 30 मिटरकै बेस हालेर त्यसमा चाहिँ 15 सेमीको चाहिँ डिबिएम डेन्स बिटुमिनस मेकाडम चाहिँ हालिन्छ।
त्यसपछि 12 सेमीको थप अलकत्रा हालेपछि यो बाटो तयार हुन्छ। यो देखिरहनु भएको अहिले फेसिया प्यानल चाहिँ जडान गर्ने काम भइरहेको छ यहाँनिर। अब यतापट्टि अब कङ्क्रिट हालेर यसलाई चाहिँ एक्सपान्स गरेर लग्दैछ भनेदेखि यतापट्टि दायाँ लेफ्ट साइडतिर चाहिँ लगभग पुलकै छेउमा चाहिँ पुग्न लागिसकेको छ। यहाँ दम बनाएर रेडी गरिँदैछ। यतापट्टि चाहिँ अब अलिकति केही मिटर मात्र बाँकी रहेको छ पुलसम्म पुग्नको लागि। सायद यो हप्ताभित्रमा यो काम चाहिँ सम्पन्न भइसक्छ भन्ने चाहिँ यहाँनिर काम गर्दै गरेका चाहिँ कामदारहरूको चाहिँ भनाइ आएको थियो। यहाँ अहिले देखिरहनु भएको छ यो कङ्क्रिट हाल्ने काम भइरहेको छ। यो फर्माभित्रमा यो फर्मा टाइट गर्ने नयाँ प्रविधि रहेछ। ठुल्ठुलो काम गर्ने ठाउँमा ठुलै किसिमको अलि छुट्टै किसिमको चाहिँ प्रविधिहरू अपनाएर कामलाई छिटो छरितो र काममा फिनिसिङ हुने तरिकाले चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँ देखिन्छ यो फेसिया प्यानल नेपालमा हुन त यो नेपालको पहिलो ओभरपास हो, ग्वार्को ओभरपास। यो नेपालको लागि नयाँ प्र्याक्टिस रहेको छ। यो चाहिँ ओभरपास कहीँ बनेको छैन नेपालभरि। यो साइडमा चाहिँ एक साइडतिर 30 मिटर, अर्को साइडतिर 33 मिटरको चाहिँ प्यानल निकालेर यसमा फेरि रिफिलिङ माटो भरेर अहिले चाहिँ लगभग आधाभन्दा बेसी काम भइसकेको छ। अब फोर लेयर को चाहिँ प्यानलहरू राख्न बाँकी रहेको छ। अहिले भर्खरै यसलाई चाहिँ कम्प्रेस गरेर माटो फिलिङ गरेर कम्प्रेस गरेर छोडिएको छ। अब केही बेरपछि फेरि यसमा चाहिँ माटो फिलिङ हुनेछ। माटो फिलिङ हुँदै यसलाई चाहिँ लेभलिङ गरेर फेरि यसलाई चाहिँ कम्प्रेस गर्दै यसमा प्यानल हाल्ने कामहरू भइरहेको चाहिँ हामीले पाइरहेका छौँ। यो द्रुत गतिमा चाहिँ भइरहेको छ यसको काम। यो यतापट्टि देख्नुहुन्छ यो इमाडोलतिरबाट आउने साइड हो। इमाडोलबाट यो मेन संरचना देखिहाल्नुभयो पुल। यता पुलेश्वरबाट आउने ऱ्याम्प चाहिँ माथि लगभग सकिन लागिसकेको छ भनेदेखि यो झिकिएको प्यानल चाहिँ अहिले लगभग आधा हालिसकेको छ। यो दैनिक चाहिँ राम्रै तरिकाले यसको काम भइरहेको छ। यसमा ग्याप देखिएर चाहिँ त्यसलाई निकाल्नु परेको थियो, चाहिने भन्दा बेसी ग्याप देखिएको भएको हुनाले र कहीँ ग्याप चाहिँ भनेको मापदण्ड अनुसार नभएको हुनाले यसलाई निकालिएर चाहिँ पुनः त्यही प्यानल हालिएर काम गरिएको छ। यो ओभरहेड ब्रिजको अलिकति केही अगाडिबाट चाहिँ ऱ्याम्प उठ्नेछ। यताबाट चाहिँ अहिले जेसिबीले काम गरिरहेको देख्न सक्नुहुन्छ। यहाँ माटो चाहिँ मिक्सिङको काम भइरहेको छ। यसैलाई चाहिँ लोड गरेर अगाडि लाँदै हालिँदै र त्यसलाई चाहिँ कम्प्रेस गर्दै फेरि त्यसमा प्यानल हाल्दै काम चाहिँ एकदम द्रुत गतिमा चाहिँ भइरहेको छ। सायद हामी आशा गरौँ जहाँसम्म लाग्छ चाहिँ यही जेठबाट हामीले यो बाटो प्रयोग गर्न पाउनेछौँ। यो बिचमा राखेको डिभाइडरहरू देख्नुभयो, यो चाहिँ दुईटै लेनको बिचमा चाहिँ यो डिभाइडर राखेर ट्राफिकलाई चाहिँ आउजाउ गर्नलाई अप्ठ्यारो नहोस् भनिकन यसको यो तयारी गरिएको छ। ल, आजलाई यतिसम्म मात्रै भिडियो छ। हस्, धन्यवाद।